अस्ट्रेलियाको भिजा एप्लिकेसन प्रोसेस सुनौँ है त। Number 1, offer letter. Offer letter आउनको लागि 1 विकदेखि 4 विक जेनरली लाग्ने गर्दछ। यो टाइममा तपाईँहरूले तपाईँको फाइनेन्सियल डकुमेन्ट प्रिपेयर गर्न सक्नुहुन्छ, मेडिकल गर्न सक्नुहुन्छ। मेडिकल गर्दाखेरि केही छ कि छैन भन्ने कुरा पहिले नै थाहा हुने गर्दछ। नम्बर 2, अफर लेटर आइसके पश्चात तपाईँले जिएसको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। आफ्नो फाइनेन्सियल डकुमेन्ट सबै प्रिपेयर गरेर रिक्वायरमेन्ट मिट गर्न सक्नुहुन्छ। जिएसको लागि अप्रुभ गर्दै गर्दाखेरि युनिभर्सिटीबाट इन्टरभ्यू पनि आउन सक्छ र त्यो इन्टरभ्यूको लागि पनि हामी तपाईँहरूलाई हेल्प आउट गर्नेछौँ। इन्टरभ्यू भइसकेपछि जिएस अप्रुभ हुन्छ र जिएस अप्रुभ भइसकेपछि तपाईँले फर्दर एनओसी अप्लाई गरेर फी पेमेन्ट गर्न सक्नुहुन्छ। 1 इयर्सको फी तिर्नुहुन्छ भने एकदमै राम्रो, त्यो स्टुडेन्टको लागि निकै सहज हुने गर्छ। साथसाथै 3% एजुकेसन ट्याक्स पनि पे गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँले सिओईको लागि रिक्वेस्ट गर्नुहुन्छ र सिओई आइसकेपछि तपाईँको सबै फाइलहरूलाई कम्पाइल गरेर अनलाइन भिजा अप्लाई गर्न सक्नुहुन्छ आफ्नो इमी एकाउन्टको थ्रुबाट। र आउँदो इन्टेक जुलाई इन्टेक रहेको छ र यो इन्टेक मिस गर्न चाहनुहुन्न भनेदेखि do visit CIC Education Hub.